आएको पनि तुफान तरिकाले घरमा बस्नु मानेन र यत्तिकै काखमै छ।
आलु।
छोरी चाहिँ पानी खानुहुने रे, पानी खाने तिमीले पानी खाने एकछिन त ल म बाल्टीमा लगाउँ ल, बिस्तारो राख्नु है, बिस्तारो। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, नमस्कार सम्पूर्णमा यस मिस मारा युट्युब च्यानलमा फेरि पनि स्वागत छ हजुरहरूलाई। अनि आजको भिडियो के को बन्दैछ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी आमा छोरी मकैबारी जाँदैछौँ। अनि आज चाहिँ छोरीलाई स्कुल नलगेको, अनि आज चाहिँ शनिबार हो, त्यही भएर स्कुल नलगेको। अनि आज चाहिँ हामी मकैबारी जाँदैछौँ मकै खन्नुलाई। अनि आज चाहिँ मैले भिडियो दिउँसोको 1 बजीबाट सुरु गर्दैछु। अनि अहिलेसम्म चाहिँ म घर यता त्यता गऱ्यौँ। अनि अहिले चाहिँ हामी मकै खन्नु जाँदैछौँ। अनि यहाँनिर चाहिँ तलतिरतिर पानी लानुभएको छ धानतिर, धान रोप्नलाई। छोरी यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ लाग्दैछौँ। बुढो चाहिँ परतिर डुल्नु जानुभएको छ, एकछिनमा आउनुहुने रहेछ। अनि त्यहाँनिर छोरी पनि मकै खन्नुहुने अरे। अनि कुटे बोकेर जानुहुँदैछ, यसरी कुटे बोक्नु हुँदैछ छोरीले चाहिँ। ल त्यही गाइस, अब चाहिँ हामी तलतिर मकैबारीमा भेट्नेछौँ तपाईँहरूलाई है त। ल गाइस, हामी चाहिँ मकैबारी आइसकेको छौँ। अनि म चाहिँ यता क्यामेरा पछाडि छु। आस खन्नु न, आलुहरू त्यतै छ। नानी ढोक्रो ल्याउनु रे त। ए आयो आयो आलु यसरी खन्नुपर्छ है गाइस मकैबारी। गर्मी एकदम भइरहेको छ गाइस, गर्मी चाहिँ। मेरो छोरी चाहिँ ऊ त्यहाँनिर आलु बटुल्नु हुँदैछ। आलु पनि छ क्या गाइस, यस्तो आलु, यस्तोहरू आलु। आलु दामी आलु। आलु लगाऊ, अलिक जाऊ त, यहाँ म खान्छु। ए आलु खन्नुपर्छ है गाइज मकै। ल अहिले चाहिँ म मकै खनेर घर आएँ। अनि मकै चाहिँ खन्न सकेको चाहिँ छैन, थोरै खनेँ अनि आएको। अनि नानी सुतेको बारीमा निदाउनु खोजेँ, अनि त्यही भएर मैले चाहिँ नानी लिएर आएँ। अनि अहिले चाहिँ म घरमा आएको बेलामा नानी सुताएर गयो भने उठ्यो भने लड्छ, अनि आत्तिँदै हिँड्यो भने लड्छ भनेर म चाहिँ घरमै छु। नानी पनि ठ्याक्कै उठ्यो गाइज। अहिले चाहिँ म यता त्यता गरिन्छु, भित्र च्याँ गर्दैछ। अब यसरी रुनु थालेपछि आत्तिन्छ, आत्तिएपछि हिँड्दाखेरि लड्छ, अनि लडेपछि चोटपटक लाग्छ भनेर म चाहिँ मेलो गइनँ, थोरै खनेर घरतिरै छु। अनि अहिलेसम्म चाहिँ म यताउता चारहरू टिपटाप गरेँ। ल हाम्रो चाहिँ आगो चाहिँ बलिसकेको छ है गाइज, बलिसकेको छ। अब चाहिँ म नानी ल्याउने छु, अनि त्यस पछाडि तपाईँहरूसँग फेरि भेट हुनेछु है त। ल हाम्रो चाहिँ आगो पनि तुफान तरिकाले गुडुडुडुडु बलिसकेको छ। अनि नानी पनि उठिरहेछ अहिले चाहिँ। अनि अब उयो भुइँमा बस न भनेको भर्खर उठ्ने बित्तिकै भुइँमा बस्नु मानेन र यत्तिकै काखमै छ। अनि काखमै राखेर काट्दै लग्दैछु। बुढो चाहिँ थोरै कामले डुल्नु जानुभएको थियो, आउनु भएको छैन, आउनुभएको भए त हेरिदिनु हुन्थ्यो।
मजाले बलेको छ गाइस। आज चाहिँ मलाई नै रापिसक्यो, छोरीलाई पनि राप्दै छैन मैले। अब फेरि छोरीलाई लगेर ठाउँमा सुतायो भने सुत्दैन कि गाइस, उठिरहन्छ, रुएको रुए गर्नुहुन्छ। अनि काखमा भए चाहिँ धेरै बेर सुत्नुहुन्छ, त्यसैले यहाँ काखमै हुनुहुन्छ। ल अहिले चाहिँ म धारा आइसकेको छु। मैले चाहिँ चारोहरू पनि बनाइसकेको छु। अनि अहिले चाहिँ म नानीको कपडाहरू धुँदैछु। अनि चारोहरू धोएर चाहिँ बिहान खाएको भाँडाहरू धुनुपर्ने हुन्छ, किनभने म चाहिँ बिहान खाएको भाँडा छोडेर पानी आउँछ होला भनेर नानीसँग अप्ठ्यारो हुन्छ होला भनेर छोडेर गएको थिएँ। अनि त्यसलाई धुनुपर्ने हुन्छ। हल्का घाम लागिरहेछ क्या, अनि त्यही भएर मैले चाहिँ कपडा धोइदिइहालेको। अनि त्यस पछाडि चाहिँ भाँडाकुँडा धुनुपर्ने हुन्छ। भाँडाकुँडा धोए पछाडि चाहिँ म अरू अरू काम गर्नेछु। अनि अहिले चाहिँ मैले लुगा धोइसकेको छु अनि अहिले चाहिँ म भाँडाकुँडा धुन आउँदैछु। भाँडाकुँडा धुनलाई धारामा आइराखेको छु। अनि क्यामेरा पछाडि चाहिँ छोरी हुनुहुन्छ, म अगाडि छु भने।
आयो।
नचलाउनु है।
8 बज्यो मम्मी, 8 बज्यो। पानी खाने,
जानु पर पापालाई बोलाउनु त,
पानी खाने,
पहिला पापालाई बोलाउनु जानु न।
जाने,
पर्दैन, म आफै धुन्छु।
पानी खाने।
छोरी चाहिँ पानी खानुहुने अरे, पानी खाने नि उसले पानी खेलाउनु आएको रहेछ यहाँ नि। बाटो कम्ता बाटो छैन। नानीले पनि जुठो भाँडा गर्नु सिक्नु हुँदैछ, तर जुठो भाँडा धुने निले चाहिँ नानी पानी खेलाउन आउँदो रहेछ। एकछिन है, एकछिन त ल म बाल्टीमा लगाउँ ल। सफा धुनु है, सफा। अझै मजाले भएको छैन त। स्याम्पू धोइसकेको, अब त्यसलाई धुनु मात्रै हो। स्याम्पूले मारिसकेको। बिस्तारो राख्नु है, बिस्तारो। छोरीले सुन्दै पनि छ है, कहीँ सुन्दै पनि। बिस्तारै लुगा भिजिसक्यो, उठ।